को हाम्रो पार्टीको उम्मेदवार भूपेन्द्र भाइलाई नमन गर्दै अनि मञ्चमा दार्जिलिङबाट आएको हाम्रो पार्टीको ट्रेजरर विमल झावरलाई अनि अन्य यहाँ भाइ बहिनीहरूलाई नमन गर्दै अनि विशेष हृदयबाट तपाईहरूले जुन चाहिँ बहु कष्ट गरेर यो समष्टिको शाखा शाखाबाट तपाईहरू आज यो समय, यो छोटो समयमा पनि तपाईहरू आजको दिन अरू व्यस्तताहरू पन्छाइकन आज आइदिनु भएकोमा म हृदयबाट धन्यवाद दिन्छु। आज अर्गनाइजरहरूले इन्डोर मिटिङ सोचेको थियो, तर ईश्वरले हामीलाई साथ दियो। पानी परिरहेको यो 3-4 दिन, हिजो रातभरि कति पानी पर्यो, तर आज दिन घाम लाग्यो। अनि उहाँहरूले यो इन्डोरबाट आउटडोर गरेछ। अर्गनाइजरहरूलाई पनि धेरै बधाई दिन्छु, ईश्वरलाई पनि धन्यवाद दिन्छु कि आज यस्तो राम्रो दिन बिजनबारीमा तपाईँले हामीलाई दिनुभयो। म यहाँ आज पहिलो हाम्रो परिवर्तन यात्रा, हाम्रो परिवर्तन यात्रा आजदेखि सुरु गरेको दार्जिलिङबाट। अनि दार्जिलिङबाट 3 समष्टि आज हामी घुम्दैछौँ। अनि आजको यो पछि म अन्य समष्टिमा पनि हाम्रो इन्डोर यस्तो मिटिङहरू राखिरहेको छौँ। तपाईहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि परिवर्तन, यो नाम सुनिरहेको सबैले पनि चलाइरहन्छ। परिवर्तन चाहिँ के को परिवर्तन? परिवर्तन बिजनबारीलाई किन चाहियो? परिवर्तन पहाडलाई किन चाहियो? 35-40 साल यो हाम्रो क्षेत्रमा अन्य नेताहरू, हाम्रो ठुलो ठाला नै भन्छु म उहाँहरूलाई, उहाँहरूले पटक पटक हाम्रो जातीय मुद्दा गोर्खाल्यान्ड, जुन चाहिँ तपाईँ र हाम्रो ढुकढुकी हो, सबैजना 86मा, 2007मा, 17मा, यो 35 सालको अन्तरालमा जब गोर्खाल्यान्डको नाम उच्चारण हुन्छ, हामीलाई हृदय छुन्छ। अनि हामीलाई यो हृदय छुँदा हामी सबैजना एकमुष्ट भएर हामी निक्लिन्छौँ। गोर्खाल्यान्डको यो सपना साकार हुनुपर्छ भनेर हामी, हाम्रो आमाहरू, हाम्रो भाइ बहिनी, हाम्रो दाजुभाइ सबैजना निक्लिन्छ। जनता एक भएर निक्लिन्छ। गोर्खाल्यान्ड जिन्दाबाद नारा, गोर्खाल्यान्ड हाम्रो सपना नारा। 2017मा गोर्खाल्यान्डको 105 दिनको आन्दोलनमा जब सिलगढीमा यहाँको रासन पानीको गाडीहरू तोडफोड आउनु दिएको थिएन, त्यति बेला हामी कुनै पोलिटिकल पार्टीमा थिएन, तर त्यससाथ हामी सिलगढीमा, दार्जिलिङमा बसेर हामी गाउँ गाउँ सिलगढीबाट राति उँधो रासन पानी हाम्रो संस्थाको द्वारा हामीले छिराउँथ्यौँ। अनि गाउँ बस्ती गएर अलिकति ज्यादा महिना अलिकति चामल, तेल, दाल बाँड्दाखेरि त्यहाँको आमैहरूले के भन्थे हामीलाई, नानीहरू आइदिनु भएछ, धन्यवाद, तर भोकै पनि यसपालि सिस्नु नै घाँसै खाएर पनि गोर्खाल्यान्ड प्राप्ति हुनुपर्छ भन्थ्यो हामीहरू आमाहरूले। अनि गोर्खाल्यान्डको आन्दोलन चर्किन्छ, दार्जिलिङ पहाडको नेताहरूले गोर्खाल्यान्ड आन्दोलन चर्काउँछ। अनि बिचमा सम्झौता गर्छ दार्जिलिङकै त्यही नेताहरूले। अनि सम्झौता गरेपछि केन्द्र सरकार, राज्य सरकारबाट धेरै रकम सुन्नुमा आएको, यो 10-12 सालमा त 7000 करोड आयो, 7000 करोड। अनि जनताको उत्थानको लागि, यो जनताको उत्थानको लागि यो पैसा आउँदाखेरि, यो जातिको उत्थानको लागि, यो हाम्रो स्वास्थ्यको निम्ति, हाम्रो शिक्षाको निम्ति, हाम्रो हेल्थ, हाम्रो बाजे बोजू आमा बाबाको बिमारीको हस्पिटलहरूको लागि आउँदाखेरि जातिको उत्थानको पैसा त्यति बेला जाति चाहिँ कहाँ जान्छ? यो प्रश्न गर्नुपर्छ। जनता सबै सडकमा निक्लेर सम्झौता पछि नेताहरूले दुई सरकारकोबाट पैसा थाप्दाखेरि जनताको उत्थान, जातिको उत्थान, जग्गाको उत्थानमा त्यति बेला चाहिँ जाति कहाँ जान्छ? यो 35-40 सालमा त्यही देखेको छौँ हामीले। जनता जहाँको त्यहीँ, जातिको मुद्दा जहाँको त्यहीँ, तर नेता र उसको वरिपरि चार पाँचजना ठेकेदारहरूको गठबन्धनले चाहिँ चार पाँचजनाले गोर्खाल्यान्ड सधैँ पाउँछ। चार पाँचजनाले गोर्खाल्यान्ड, बिजनबारीमा पनि त्यस्तो चार पाँचजना छ होला, तपाईँलाई ज्यादा थाहा छ हामीभन्दा। परिवर्तन भनेको चाहिँ यो 35 सालको यो ठेकेदार र नेताको गठबन्धन चाहिँ अब जनताले तोड्नुपर्छ सधैँभरिको लागि। सधैँभरिको लागि जनतालाई थाहा हुनुपर्छ, आफ्नो समष्टिमा, आफ्नो शाखामा, आफ्नो गाउँमा, हाम्रो क्षेत्रमा बाटो होस्, हस्पिटल होस्, शिक्षाको स्कुलहरू होस्, यो सबै बनाउनुको लागि सरकारले कति पैसा दिँदैछ? परिवर्तन के भनेको भन्दाखेरि पनि अर्को, हामी आम नागरिक डरको कमजोरी भन्छु म, डरको कमजोरी, गरिबीको बाध्यता, यो सबै अब पन्छाएर परिवर्तन हाम्रो पोलिटिकल मञ्चमा पनि ल्याउनुपर्छ। Politics is dirty, घिनलाग्दो पोलिटिक्स। अन्त पोलिटिक्स घिनलाग्दो, पोलिटिक्स डर्टी भन्ने मात्रै गर्यो भने सफा सुधार चाहिँ पोलिटिक्स चाहिँ कसले गर्छ? तपाईँ र हामी चुपै लागेर घरमा बसेर उही पोलिटिक्स कुरा नगर, जुन चाहिँ नेता यो कान चिरेको भन्ने एटिट्युड गऱ्यो भने के हुन्छ? परिवर्तन गर्नुपर्छ। समाज सेवकहरूलाई अब दार्जिलिङको दरकार छ। नेता र ठुल्ठुलो भाषण होइन, सानसानो बुनियादी कुराहरू। परिवर्तन भनेको त्यो आमाले बिमार हुँदाखेरि सिलगढीमा जानु, आइसियुमा जानु, पैसा छैन भने जीवन गुमाउनु पर्छ। यो खाले समय फेरि फेरि नदेख्नु पर्यो। जग्गा जग्गामा बाटो नपुगेर मेरो बहिनीहरूको डेलिभरी केस हुँदाखेरि कतिवटा सुनेको छु, बाटोमै नानीहरू जन्मेको, बाटोमै बर्खाको समयमा गाडी अड्केर डेलिभरीहरू बाटोमा, यो नसुन्नु परोस्। परिवर्तन अनि यो नयाँ युगमा नसुन्नु पाऊ। त्यो गाउँमा बाटो नभएर मेरो युडेन जस्तो बहिनीले डक्टरकोमा टाइममा नपुग्दाखेरि आफ्नो ज्यान 17 वर्षको छोरीले गुमाउनु पर्ने, यो परिवर्तन। यो भेगमा आउँदा, यो म भनिरहन्छु, यो भेगमा आउँदाखेरि यो सिङ्लाबाट भएर आउनुपर्छ, सिङ्ला कमान, सिङ्ला बजार। अनि सिङ्ला यतापट्टि कति माया लाग्दो, हाम्रो त्यहाँ कमानमा नानीहरू स्कुल जानु पर्दाखेरि 1.5-2 घन्टा त खाने पानी आमा र घरको लागि लिकिन आउनुपर्छ हिँड्दै। हाम्रो घरहरू माटोले लिपेको आजसम्म, सिङ्ला कमान सिङ्ला बजार, अनि 30 फिटको खोला, अनि पारी चाहिँ सिक्किम, अनि सिक्किमको त्यहाँ चाहिँ जोरथाङ, अनि जोरथाङ सहर चाहिँ सुनौलो, बाटोहरू पनि 3टा 4टा गाडी एकैचोटि हिँड्ने बाटोहरू, टुरिस्टहरू व्यापक रूपमा, त्यहाँको दोकानहरू, त्यहाँको सडकहरू, त्यहाँको पानीको अवस्था, सफाइको अवस्था, स्वास्थ्यको अवस्था सबै ठामठिम दामी। एउटा देशमा, गान्धीको देशमा 30 फिटको खोलाले 30 फिट उता जोरथाङमा जन्म्यो भने चाहिँ हाम्रो भविष्य चाहिँ सुनौलो, 30 फिट यता हामी जन्म्यो भने चाहिँ हाम्रो भविष्य अन्धकार, दुःखै दुःख। यो खाले परिवर्तन ल्याउनुपर्छ दार्जिलिङमा। जातिको कुरा, गोर्खाल्यान्डको कुरामा मात्रै कुदायो 35-40 साल। गोर्खा वीर, गोर्खाले छिनाइ पनि हाल्छ, गोर्खा झगडा पनि परिहाल्छ, गोर्खा पुलिस सिआरपीसँग लड्नु सक्छ, गोर्खा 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 यो गोर्खा त्यो। तर नेताहरू अनि मेरो दाजुहरू, मेरो अग्रजहरूले गोर्खा बिमारी भएको किन नदेखेको, गोर्खा भोकै भएको किन नदेखेको, गोर्खा पढ्नुको लागि 7 किलोमिटर पानी झरीमा हिँड्नु परेको चाहिँ किन नदेखेको? त्यो गोर्खाल्यान्ड मलाई चाहिएन जहाँ चाहिँ गोर्खा नै गरिब, गोर्खा नै नाङ्गै, गोर्खा नै अनपढ, अनि गोर्खाल्यान्ड चलाउनु चाहिँ त्यही फेरि तलबाट नै ठुलो ठालाहरू आएर फेरि त्यति बेला हामी नै उहाँहरूको अगाडि झुक्नुपर्छ। त्यो गोर्खाल्यान्ड चाहिएन। गोर्खाल्यान्ड चाहियो जहाँ चाहिँ पक्का हाम्रो जाति र जनताले चलाउने गोर्खाल्यान्ड। यो हो परिवर्तन। यो परिवर्तन हाम्रो पार्टी अनि हाम्रो परिवारले मात्र ल्याउनु सक्दैन यो गोर्खाल्यान्ड। यो परिवर्तन तपाईँ र हामी मात्रैले ल्याउनु सक्दैन। यहाँ सम्पूर्ण बिजनबारी क्षेत्र, गोक क्षेत्र, यो भेग माथिदेखि मुनि, सिङ्लादेखि मुनि, यो क्षेत्र सबै एक भएर एउटा क्रान्ति, तर विगतको जस्तो क्रान्ति होइन। सरकारसँग झगडा पर्नु सक्दैन, गर्नु पनि हुँदैन। पुलिससँग झगडा पर्यो भने के हुन्छ? विगतको दिनमा देख्यो त, विगतको दिनमा देख्यो, पुलिसलाई खेद्यो भने, ढुङ्गा मुढा गर्यो भने सिआरपी आउँछ, सिआरपीलाई खेद्यो भने के आउँछ? फेरि आर्मी आउँछ, तोप बन्दुक, एयरफोर्स, कहाँ सक्छ अन्त क्याटिस र कट्टीले? हुँदैन नि। 17मा भाग भाग, धुलै धुलो मात्रै देख्यो। के हो धुलो त्यहाँ पातले बासको तलतिर भन्दाखेरि नेताहरू टाप लागेको धुलो, त्यति मात्रै देख्यो हामीले। त्यो बाटो होइन। 35 सालमा जे गर्यो हामीले, अब त्यो अन्त गर्नुपर्छ। 86को ह्याङओभरमा अब हामी जनता बस्नु हुँदैन, दुःख पाउँछ, गरिब हुन्छ, यही दलदलेमा तपाईँ र हामी फसिरहेको हुन्छ। यही हो परिवर्तन हामीलाई चाहेको। जनताको राज चाहिँ के हो त? जनताको राज भनेको कुनै व्यवस्था होस्, नगरपालिका होस्, पञ्चायत होस्, जीटीए होस्, डीजीएचसी होस्, लालकोठीमा भोलि पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, जेसुकै व्यवस्थाहरूमा चाहिँ जनता नै राजा हुनुपर्छ। जनताको राज भनेको त्यही हो। जनताको राजको उदाहरण आज नगरपालिकामा तपाईँ र हाम्रो परिवार, हाम्रो पार्टीले आजको दिनमा नगरपालिका दार्जिलिङ म्युनिसिपालिटी भन्छ, त्यसमा आजको दिन तपाईँ र हाम्रो परिवारको सत्तामा छ।
आँखाले देख्नु हुँदैन बिजनबारीले, गोखले देख्दैन, कानले सुन्दैन। परिवर्तन दार्जिलिङ नगरपालिकामा के हुँदैछ भनेर, तर हुँदैछ दिदी बहिनीहरू, दाजुभाइहरू, परिवर्तन हुँदैछ, थालिसक्यो। तपाईहरूले आजको दिनमा बिजनबारीमै बसेर दार्जिलिङ म्युनिसिपालिटीको फेसबुक पेज लाइक गर्नुहोस्, फलो गर्नुहोस्, यसो हेर्नुहोस् त्यहाँ जनताको राज भनेको के हो। जनताको राज भनेको नगरपालिकामा आजको दिन अन्य ब्याङ्कहरूमा 60 करोड रुपियाँ रहेछ पैसा, 60 करोड रुपियाँ रहेछ। अस्तिको महिना कमाए ट्याक्समा, ट्याक्स र ड्युटीमा 70-80 लाख रुपियाँ कमाएछ, खर्च 70, 80, 90 लाख रुपियाँ खर्च भएछ, बाँकी हातमा कति पैसा, कति ब्याङ्कमा पैसा। यो उदाङ्गो हुनुपर्छ। जनता मालिक हो भने त्यो दुई तिनजना नेता र दुई तिनजना ठेकेदारहरूलाई मात्रै थाहा हुनु हुँदैन जनताको पैसा कति छ भनेर। उदाङ्गो भएको छ हिसाब किताब म्युनिसिपालिटीमा। म्युनिसिपालिटीमा कति जनताको पैसा छ, जनताको राज हो भने त्यहाँ हामी 18 जना जो जितेर त्यहाँ आज सत्तामा छ उनीहरूको पैसा होइन त्यो दाजुभाइ दिदीबहिनीहरू, त्यो जनताको हो। अनि जनताले हिसाब थाहा हुनुपर्छ। हरेक वार्डमा पहिलाको जस्तो कमिसनरले के के गर्यो त्यसमा नजाउँ, तर पहिलाको जस्तो जनता चाहिँ अन्धकारमा हुँदैन। यही हो जनताको राज। जिटिएमा त्यहाँ जाने बित्तिकै त्यहाँको हिसाब किताब उदाङ्गो बनाउनुपर्छ, उदाङ्गो। हामी चोर्नुको लागि आएको होइन। चोरी चाहिँ राति हुन्छ, अँध्यारोमा हुन्छ, गुप्तमा चोरी गर्नु सक्छ। उदाङ्गो जनताको राज हो भने जनताले सबै चाल पाउनुपर्छ जिटिएमा कति पैसा छ। हो त्यहाँ ठेकेदारहरू, म सबै ठेकेदार भनेको होइन है, माफ गरौँ, धेरै ठेकेदारहरू हृदयबाट राम्रो छ, राम्रो काम गर्छ। तर त्यो नेतासँग चार पाँचजना, हरेक नेतासँग चार पाँचजना ठेकेदारहरू हुन्छ। आजको दिनमा उनीहरूको 300-400 करोड अड्किरहेको रहेछ जिटिएमा, 300 करोड कि 400 करोड। अनि त्यसमा गठबन्धन हाम्रो नेताहरू विगतको जतिजनाले जिटिएमा चलायो उहाँहरूको एउटा नेतासँग, ठेकेदारसँग एउटा पार्टनरसिप, पार्टनरसिप नेपालीमा हामी गठबन्धन भन्छौँ। आजको दिनमा तपाईँहरूलाई भन्नु चाहन्छु, भोलिको दिनमा ईश्वरले, जनताले हामीलाई त्यो जग्गामा पुऱ्यायो भने जनताको राज के हो भन्दाखेरि यो 300-400 जुन चाहिँ बाँकी अन्यको लागि छ, यो पास गर्नु अगाडि यो बिजनबारीको कतिवटा बिलहरू पास गर्नुको लागि चेक साइन गर्नु अगाडि हामी जनतासँग एउटा सोधी खोजी गर्छौँ। यो कन्ट्र्याक्ट यति करोडको रहेछ, तपाईँहरूको गाउँमा पक्कै भयो सोध्छौँ हामी, समाजहरूलाई सोध्छौँ, युवाहरूलाई सोध्छौँ, यो जुन चाहिँ काम भयो यति करोडको लागि तपाईँहरू खुसी छ कि छैन, राम्रो भयो कि भएन बाटो, राम्रो भयो कि भएन स्कुल। अनि जनताले, समाजले, युवा, शिक्षित युवा भाइ बहिनीहरूले हो पक्कै दाजु दामी काम भयो भने हामी पैसा रोक्दैनौँ, उहाँहरूको पैसा दिन्छौँ, हामीलाई दक्षिणा दिनु पर्दैन। तर जनताले यो काम ठिक भएन, बाटो बनाएको थियो तर 3 महिनामै धुलै धुलो भयो भने त्यो कन्ट्र्याक्टरको पैसा चाहिँ पास हुँदैन दाजुभाइ दिदीबहिनीहरू। यो जनताको राज, यो जनताको राज, जनताको राज आजको दिनमा दार्जिलिङ नगरपालिकामा हेर्नुहोस्, सरकारी नोकरी पाँचवटा सरकारी नोकरी आएको थियो धेरै दिन बाद, धेरै वर्ष बाद। विगतको दिनहरू अन्य पार्टीको फ्ल्याग, अन्य पार्टीको नेताहरूसँग आफ्नो छेमा हुनु पर्यो, ज्वाइँ हुनु पर्यो, छोरा हुनु पर्यो, श्रीमती हुनु पर्यो, कति एउटामा त गर्लफ्रेन्ड हुनु पर्यो, त्यहाँदेखि मात्रै काम पाउँथ्यो।
5 जना सरकारी नोकरी म्युनिसिपालिटीमा एप्लिकेसन 70-80 जना आयो। 70-80 जना मध्ये इन्टरभ्यू भयो, सरकारी मान्छेहरू आयो, बोलायो हामीले क्यालकटाबाट। त्यसमा हाम्रो चेयरम्यान, भाइस चेयरम्यान अनि एउटा प्यानल बनायो। अनि उहाँहरूको जुन चाहिँ क्वालिफिकेसन, एजुकेसन क्वालिफिकेसन सबै हेरेर एउटा इन्टरभ्यू गर्यो। अनि त्यो इन्टरभ्यूमा 5 जना जसको क्वालिफिकेसन मिलेको थियो, जो चाहिँ सक्षम व्यक्तिहरू थियो इन्टरभ्यूमा, उनीहरूले 5 वटा मेरो भाइ बहिनीहरूले नोकरी पायो। जनताको राज भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नेतृत्व, हाम्रो एउटा युवा नेता रितेश पोर्तेल, जो चाहिँ म्युनिसिपालिटीको सबसे एउटा यङ्गेस्ट चेयरम्यान हो, 30 वर्षमा चेयरम्यान हो, उहाँको श्रीमतीले पनि त्यो 5 वटामा अप्लाई गरेको थियो। नगरपालिकाको चेयरम्यान भनेको नगरपालिकाको प्रमुखको श्रीमती स्वास्नीले पनि यो 5 वटा काममा उहाँले एप्लाई गरेको थियो। तर जनताको राजमा उहाँले चाहिँ त्यो 5 वटा जनामा चाहिँ उहाँको नाम आएन। यही हो जनताको राज, यही हो जनताको राज। विगतको दिन जस्तो यो सबै अन्त र बन्द हुनुपर्छ। जनताको राज ल्याउनु तपाईँ र हामी मात्रै उभिरहेको छौँ, तपाईँ र हामी मात्रै। यहाँ वरिपरि बाघ भालु जस्तो फेरि सत्ता चाखेको दाजुभाइहरू, सत्ता चाखेको, उनीहरूलाई थाहा छ त्यो सत्तामा चाहिँ के पाउँछ, कति करोड रुपियाँ हुन्छ, आफ्नो व्यक्तिगत जीवन कहाँबाट कहाँ लानु सक्छ भनेर उहाँले चाखेको छ, उहाँलाई थाहा छ। उहाँले हामीलाई घेराउ गरिरहेछ, तपाईँ र हामीलाई घेराउ, सोसियल मिडियामा पनि घेराउ गरिरहेछ। हामीले एउटा शब्द भुलमा के बोल्यो भने उनीहरूले 100 जना त हामीलाई नेगेटिभ कमेन्ट गर्ने मान्छेहरू मात्रै राखेको छ। 100 जना। पैसा हेर्नुहोस् त उनीहरूको। आजको दिनमा हाम्रो कतिजना उम्मेदवारहरू खडा गरेको छ। एउटा उम्मेदवारलाई 3 करोडसम्म दिन्छु भन्यो, 3 करोड। आम्मै, हेर्नुहोस् त जनताको पैसा। 3 करोडमा हाम्रो उम्मेदवारहरूलाई किन्नु खोज्दैछ। म्युनिसिपालिटीमा जब हामी सत्तामा आयो, उहाँहरूको निन्द्रा छुट्यो। अनि सिलगढीमा गएर हाम्रो कतिजना कमिसनरहरूलाई सिलगढीमा भेटेर 1 करोड 70 लाख किन्नु खोज्यो। कहाँ सक्छ, कहाँ सक्छ? इमान्दारिता नेताहरू हो हामी, इमान्दारिता नेता होइन। हाम्रो पार्टीले त्यस्तो नेताहरू जन्माउने मन छैन। यो हाम्रो पार्टी हो समाज सेवकहरू जन्माउने पार्टी। तिम्रो पैसाले किन्नु सक्दैनौ हाम्रो पार्टीको, हाम्रो परिवारलाई सक्दैनौ। 3 करोड भन, 4 करोड भन, 5 करोड भन, हो गरिब छौ, हाम्रो उम्मेदवारहरू गरिब छौ, ड्राइभरहरू छ कतिजना, कतिजना हाम्रो उम्मेदवारहरू दुध बेच्ने छ, कतिजना उम्मेदवारहरू एउटा कृषि गरेर जीवन चलाउँदैछ। दुःख छ। मौका दिएको, मौका दिएको, उहाँहरूलाई थाहा हुन्छ उहाँहरूको व्यथा। कृषि गरेर आफ्नो जीवन चलाउनेलाई थाहा हुन्छ व्यथा। गाई पशुपालन गरेर घर घरमा दुध बेच्ने एउटा युवालाई थाहा हुन्छ उहाँको व्यथा। चाहेन हामीलाई तिमीहरूको ठुल्ठुलो टाउको, ठुल्ठुलो बुद्धिमानी, पोलिटिक्समा एकदमै सक्षम चाहेन। यो 35-40 सालमा कहाँ पुऱ्यायौ तिमीले जनतालाई? कहाँ पुऱ्यायौ? जनताको मुद्दा कहाँ गयो? भूमि भूमि भनेर हामी अगाडि बढेको, माटो भनेर अगाडि बढेको। 86मा अन्त सिलगढी काट्यो त। अन्त सिलगढी, बागडोग्रा, शिव मन्दिर दार्जिलिङ डिस्ट्रिक्ट थियो। 86देखि यता कहाँ आयो?
दार्जिलिङ मोडमा आयो। ठुल्ठुलो नेताहरू, उहाँहरूको पोलिटिक्स। 2007 को आन्दोलनमा दार्जिलिङ मोडमा समान हाम्रो भूभाग, हाम्रो माटो दार्जिलिङ मोड समान थियो। 2007 पछि सुकना फरेस्टसम्म आयो त के चाहिँ गर्यो? मुद्दा पनि अगाडि बढेर जाति पनि त्यस्तै अवस्थामा पुर्यायो। हामीलाई चाहिएन त्यो खाले नेतृत्व, चाहिएन। समाजसेवक, आफ्नो जातिको दुःख बुझ्ने व्यक्तिहरू, समाजसेवकहरू चाहियो। जनताको राज ल्याउनु तपाईँ र हामी मात्रै छौँ, यो सत्य हो। वरिपरि घेराउ पैसाले, पैसाको शक्तिले तपाईँ हामी मात्रै उभिएको छ। यो 35-40 सालमा जनताको राज ल्याउनु हामी सक्थेनौँ। सिपिएमको राज, 21 साल जीएनएलएफको राज, हामी स्वतन्त्र उम्मेदवार भएर पनि भोटिङमा उठ्नु सक्दैनौँ, घर घरबाट उठाउँथ्यौँ। 2007 देखि 17मा पनि त्यस्तै खाले राज। यो मौका मात्रै हो तपाईँ र हाम्रो। आज सत्तामा कोही छैन, पुलिस प्रशासनको धम्की कसले पनि दिनु सक्दैन। पुलिस प्रशासन निष्पक्ष छ आज, निष्पक्ष। तपाईँ हाम्रो लागि पनि छैन, अन्यको लागि पनि छैन। हाम्रो पार्टीको एकैजना सदस्यको यति नै छुयो भने पनि भागेर भाग हुनुपर्छ। निष्पक्ष। यो पालि तपाईँ र हाम्रो मौका। सत्तामा कोही छैन, डाडु पनि कसकोमा छैन। गाउँ गाउँमा आएर झुट्टा आश्वासन दिनु सक्दैन, नपत्याउनुहोस्। चिठी लेखेर दिँदैछ अरे, यस्तो गर्छु उस्तो गर्छु, अरे त्यसमा एकदमै नपत्याउनुहोस्। यो तपाईँ र हाम्रो यो एउटा मौका हो अनि हामी सक्षम हुन्छौँ। तर एउटा नकारात्मक सोच, घिनलाग्दो सोचै भनौँ न, तपाईँ र हामी सक्षम भएनौँ भने आउने दिनमा तपाईँ र हामी सक्षम भएन भने अनि खरसाङ कालिम्पोङको नेताहरू दार्जिलिङको लालकोठीमा बस्यो भने ठेकेदार र नेताको पार्टनरहरू, पार्टनरसिप, यो गठबन्धन बस्यो भने 5 साल पछि यही इलेक्सन आउँदा 5 साल पछि उनीहरूलाई हटाउनु सक्दैन। इतिहास हेर्नुहोस् न, आन्दोलन गरेर मात्रै सत्ता हटाउनु सकेको छ। त्यो हामी सक्दैनौँ। यो मौका तपाईँ र हामीलाई यहाँ जुडेको यो मौका ईश्वरको then भन्छु म। यो हामीले यो सोचेर हाम्रो बुद्धि ठुलो भएर यो भएको होइन। तपाईँ र हाम्रो मिलन आजको दिनमा तपाईँ र हामी यसरी पानी झरी हुँदाखेरि पनि एकछिनको लागि रोकथाम गरेको यो ईश्वरको then हो कि यो नयाँ युग तपाईँ र हाम्रो हातबाट हुन्छ। यो हामी कहिले पनि नचुकाउँ, किनभने यो चुकायो भने 20-25 साल फेरि बिजनबारी गोक ठेकेदार र नेताको गठबन्धनमा हामीले जीवन बिताउनु पर्छ। यो कहिले पनि नहोस्। यो समष्टिमा भूपी भाइ एउटा सक्षम सेवक भाइ, कहिले पनि म यो तपाईँहरूलाई म आजको दिनमा एउटा बादा गर्छु, तपाईँहरू मेरो परिवार हो, कहिले पनि हामी घमण्डी हुँदैनौँ। कहिले पनि सरकारले गरिबको उत्थानको लागि पैसा आएको कहिले पनि घरमा हुल्दैनौँ। कहिले पनि झुटा आश्वासन कहिले पनि दिँदैनौँ। जे गर्नु सक्छ सक्छ भन्छ, जे सक्दैन सक्दैन। यो भेगमा जतिजना आज आइदिनु भयो, तपाईँहरूको परिवार बिजनबारीबाट घर घरमा सुनिरहेको मेरो बहिनी दिदी बहिनीहरू सुन्नुहुँदैछ? तपाईँहरू सबैजनाको यहाँ कतिजना परिवार छ यो भेगमा, ठुलो सानो धनी गरिब सबैजनाको घरमा आशिष आउन्, छोराछोरीहरू राम्रो पढुन्, बिजनबारी राम्रो भविष्य छ बिजनबारीको। यहाँ कृषि होस्, टुरिज्म होस्, यहाँ डेरी होस्, यहाँ कोल्ड स्टोरेज होस्, या अन्य चिज, बिजनबारीमा एउटा बाटो मात्रै होइन, 4-5 वटा बाटोले दार्जिलिङ पुग्ने गरी, यहाँ इमर्जेन्सी हुँदाखेरि दार्जिलिङ पुग्नु नपरोस्, यहीँ उहाँहरूको स्टेबलाइज उपचार भएर मात्रै दार्जिलिङमा सुपर स्पेसियालिटी हस्पिटलमा आउनु परोस्। तपाईहरुलाई मेरो धेरै धेरै माया अनि मेरो धेरै धेरै धन्यवाद दिँदै मेरो वक्तव्य अनि मेरो माया तपाईहरुमाथि यहीँ शेष गर्छु। धन्यवाद। जय जनता, जय गोर्खा, जय जनता, जय गोर्खा। धन्यवाद, नमस्ते।
र विशेष है अति आदरणीय श्रद्धेय दाजु अजय अडेलज्यूले उहाँले जुन कुरा राख्नुभयो, हामीलाई जुन चाहिँ एउटा उहाँको सन्देश छोड्नुभयो, तपाईँहरू सबैले नै अति मनन चिन्तन गरेको हामीले देख्न पायौँ। र विशेष गरेर हाम्रो यहाँ जति पनि आजको यो कार्यक्रममा उपस्थित हुनुभएको जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ, यहाँ यो कुनै पनि अन्य समष्टि
को हाम्रो पार्टीको उम्मेदवार भूपेन्द्र भाइलाई नमन गर्दै अनि मञ्चमा दार्जिलिङबाट आएको हाम्रो पार्टीको ट्रेजरर विमल झावरलाई अनि अन्य यहाँ भाइ बहिनीहरूलाई नमन गर्दै अनि विशेष हृदयबाट तपाईहरुले जुन चाहिँ बहु कष्ट गरेर यो समष्टिको शाखा शाखाबाट तपाईहरु आज यो समय, यो छोटो समयमा पनि तपाईहरु आजको दिन अरू व्यस्तताहरू पन्छाइकन आज आइदिनु भएकोमा म हृदयबाट धन्यवाद दिन्छु। आज अर्गनाइजरहरूले इन्डोर मिटिङ सोचेको थियो, तर ईश्वरले हामीलाई साथ दियो। पानी परिरहेको यो 3-4 दिन, हिजो रातभरि कति पानी पर्यो, तर आज दिन घाम लाग्यो अनि उहाँहरूले यो इन्डोरबाट आउटडोर गरेछ। अर्गनाइजरहरूलाई पनि धेरै बधाई दिन्छु, ईश्वरलाई पनि धन्यवाद दिन्छु कि आज यस्तो राम्रो दिन बिजनबारीमा तपाईँले हामीलाई दिनुभयो। म यहाँ आज पहिलो हाम्रो परिवर्तन यात्रा, हाम्रो परिवर्तन यात्रा आजदेखि सुरु गरेको दार्जिलिङबाट, अनि दार्जिलिङबाट 3 समष्टि आज हामी घुम्दैछौँ। अनि आजको यो पछि म अन्य समष्टिमा पनि हाम्रो इन्डोर यस्तो मिटिङहरू राखिरहेको छौँ। तपाईहरुलाई म के भन्नु चाहन्छु भन्दाखेरि परिवर्तन, यो नाम सुनिरहेको सबैले पनि चलाइरहन्छ। परिवर्तन चाहिँ के को परिवर्तन? परिवर्तन बिजनबारीलाई किन चाहियो? परिवर्तन पहाडलाई किन चाहियो? 35-40 साल यो हाम्रो क्षेत्रमा अन्य नेताहरू, हाम्रो ठुलो ठाला नै भन्छु म उहाँहरूलाई, उहाँहरूले पटक पटक हाम्रो जातीय मुद्दा गोर्खाल्यान्ड जुन चाहिँ तपाईँ र हाम्रो ढुकढुकी हो, सबैजना 86मा, 2007मा, 17मा, यो 35 सालको अन्तरालमा जब गोर्खाल्यान्डको नाम उच्चारण हुन्छ हामीलाई हृदय छुन्छ। अनि हामीलाई यो हृदय छुँदा हामी सबैजना एक मुष्ट भएर हामी निक्लिन्छौँ। गोर्खाल्यान्डको यो सपना साकार हुनुपर्छ भनेर हामी, हाम्रो आमाहरू, हाम्रो भाइ बहिनी, हाम्रो दाजुभाइ सबैजना निक्लिन्छ। जनता एक भएर निक्लिन्छ। गोर्खाल्यान्ड जिन्दाबाद नारा, गोर्खाल्यान्ड हाम्रो सपना नारा।
2017मा गोर्खाल्यान्डको 105 दिनको आन्दोलनमा जब सिलगढीमा यहाँको रासन पानीको गाडीहरू तोडफोड आउनु दिएको थिएन, त्यति बेला हामी कुनै पोलिटिकल पार्टीमा थिएन, तर त्यससाथ हामी सिलगढीमा दार्जिलिङमा बसेर हामी गाउँ गाउँ सिलगढीबाट राति उँधो रासन पानी हाम्रो संस्थाको द्वारा हामीले छिराउँथ्यौँ। अनि गाउँ बस्ती गएर अलिकति ज्यादा महिना अलिकति चामल तेल दाल बाँड्दाखेरि त्यहाँको आमैहरूले के भन्थ्यो हामीलाई, नानीहरू आइदिनु भएछ धन्यवाद, तर भोकै पनि यसपालि सिस्नु नै घाँसै खाएर पनि गोर्खाल्यान्ड प्राप्ति हुनुपर्छ भन्थ्यो हामीहरू आमाहरूले। अनि गोर्खाल्यान्डको आन्दोलन चड्किन्छ, दार्जिलिङ पहाडको नेताहरूले गोर्खाल्यान्ड आन्दोलन चड्काउँछ अनि बिचमा सम्झौता गर्छ दार्जिलिङकै त्यही नेताहरूले। अनि सम्झौता गरेपछि केन्द्र सरकार राज्य सरकारबाट धेरै रकम सुन्नुमा आएको, यो 10-12 सालमा त 7,000 करोड आयो, 7,000 करोड। अनि जनताको उत्थानको लागि, यो जनताको उत्थानको लागि यो पैसा आउँदाखेरि, यो जातिको उत्थानको लागि, यो हाम्रो स्वास्थ्यको निम्ति, हाम्रो शिक्षाको निम्ति, हाम्रो हेल्थ, हाम्रो बाजे बोजू आमा बाबाको बिमारीको हस्पिटलहरूको लागि आउँदाखेरि जातिको उत्थानको पैसा त्यति बेला जाति चाहिँ कहाँ जान्छ, यो प्रश्न गर्नुपर्छ। जनता सबै सडकमा निक्लेर सम्झौता पछि नेताहरूले दुई सरकारकोबाट पैसा थाप्दाखेरि जनताको उत्थान, जातिको उत्थान, जग्गाको उत्थानमा त्यति बेला चाहिँ जाति कहाँ जान्छ? यो 35-40 सालमा त्यही देखेको छौँ हामीले, जनता जहाँको त्यहीँ, जातिको मुद्दा जहाँको त्यहीँ, तर नेता र उसको वरिपरि 4-5 जना ठेकेदारहरूको गठबन्धनले चाहिँ 4-5 जनाले गोर्खाल्यान्ड सधैँ पाउँछ। 4-5 जनाले गोर्खाल्यान्ड, बिजनबारीमा पनि त्यस्तो 4-5 जना छ होला, तपाईँलाई ज्यादा थाहा छ हामीभन्दा। परिवर्तन भनेको चाहिँ यो 35 सालको यो ठेकेदार र नेताको गठबन्धन चाहिँ अब जनताले तोड्नुपर्छ सधैँभरिको लागि। सधैँभरिको लागि जनतालाई थाहा हुनुपर्छ आफ्नो समष्टिमा, आफ्नो शाखामा, आफ्नो गाउँमा, हाम्रो क्षेत्रमा बाटो होस्, हस्पिटल होस्, शिक्षाको स्कुलहरू होस्, यो सबै बनाउनुको लागि सरकारले कति पैसा दिँदैछ। परिवर्तन के भनेको भन्दाखेरि पनि अर्को हामी आम नागरिक डरको कमजोरी भन्छु म, डरको कमजोरी, गरिबीको बाध्यता, यो सबै अब पन्छाएर परिवर्तन हाम्रो पोलिटिकल मञ्चमा पनि ल्याउनुपर्छ। पोलिटिक्स is dirty, घिनलाग्दो पोलिटिक्स। अन्त पोलिटिक्स घिनलाग्दो, पोलिटिक्स डर्टी भन्ने मात्रै गर्यो भने सफा सुधार चाहिँ पोलिटिक्स चाहिँ कसले गर्छ? तपाईँ र हामी चुपै लागेर घरमा बसेर उही पोलिटिक्स कुरा नगर, जुन चाहिँ नेता यो कान चिरेको भन्ने एटिट्युड गर्यो भने के हुन्छ? परिवर्तन गर्नुपर्छ। समाज सेवकहरूलाई अब दार्जिलिङको दरकार छ। नेता र ठुल्ठुलो भाषण होइन, सानसानो बुनियादी कुराहरू। परिवर्तन भनेको त्यो आमाले बिमार हुँदाखेरि सिलगढीमा जानु, आइसियुमा जानु, पैसा छैन भने जीवन गुमाउनु पर्छ। यो खाले समय फेरि फेरि नदेख्नु पर्यो।
जग्गा जग्गामा बाटो नपुगेर मेरो बहिनीहरूको डेलिभरी केस हुँदाखेरि कतिवटा सुनेको छु, बाटोमै नानीहरू जन्मेको, बाटोमै बर्खाको समयमा गाडी अड्केर डेलिभरीहरू बाटोमा। यो नसुन्नु परोस् परिवर्तन। अनि यो नयाँ युगमा नसुन्नु पाऊ। त्यो गाउँमा बाटो नभएर मेरो युडेन जस्तो बहिनीले डाक्टरकोमा टाइममा नपुग्दाखेरि आफ्नो ज्यान 17 वर्षको छोरीले गुमाउनु पर्ने। यो परिवर्तन। यो भेगमा आउँदा, यो म भनिरहन्छु, यो भेगमा आउँदाखेरि यो सिङ्लाबाट भएर आउनुपर्छ, सिङ्ला कमान, सिङ्ला बजार। अनि सिङ्ला यतापट्टि कति माया लाग्दो हाम्रो त्यहाँ कमानमा नानीहरू स्कुल जानु पर्दाखेरि 1.5-2 घन्टा त खाने पानी आमा र घरको लागि लिकिन आउनुपर्छ हिँड्दै। हाम्रो घरहरू माटोले लिपेको आजसम्म सिङ्ला कमान, सिङ्ला बजार। अनि 30 फिटको खोला, अनि पारी चाहिँ सिक्किम, अनि सिक्किमको त्यहाँ चाहिँ जोरथाङ, अनि जोरथाङ सहर चाहिँ सुनौलो, बाटोहरू पनि 3टा 4टा गाडी एकैचोटि हिँड्ने बाटोहरू, टुरिस्टहरू व्यापक रूपमा, त्यहाँको दोकानहरू, त्यहाँको सडकहरू, त्यहाँको पानीको अवस्था, सफाइको अवस्था, स्वास्थ्यको अवस्था सबै ठामठिम दामी। एउटा देशमा, गान्धीको देशमा 30 फिटको खोलाले 30 फिट उता जोरथाङमा जन्म्यो भने चाहिँ हाम्रो भविष्य चाहिँ सुनौलो, 30 फिट यता हामी जन्म्यो भने चाहिँ हाम्रो भविष्य अन्धकार, दुःखै दुःख। यो खाले परिवर्तन ल्याउनुपर्छ दार्जिलिङमा। जातिको कुरा, गोर्खाल्यान्डको कुरामा मात्रै कुदायो 35-40 साल। गोर्खा वीर, गोर्खाले छिनाइ पनि हाल्छ, गोर्खा झगडा पनि परिहाल्छ, गोर्खा पुलिस सिआरपीसँग लड्नु सक्छ, गोर्खा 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 यो गोर्खा त्यो। तर नेताहरू अनि मेरो दाजुहरू, मेरो अग्रजहरूले गोर्खा बिमारी भएको किन नदेखेको, गोर्खा भोकै भएको किन नदेखेको, गोर्खा पढ्नुको लागि 7 किलोमिटर पानी झरीमा हिँड्नु परेको चाहिँ किन नदेखेको? त्यो गोर्खाल्यान्ड मलाई चाहिएन जहाँ चाहिँ गोर्खा नै गरिब, गोर्खा नै नाङ्गै, गोर्खा नै अनपढ, अनि गोर्खाल्यान्ड चलाउनु चाहिँ त्यही फेरि तलबाट नै ठुलो ठालाहरू आएर फेरि त्यति बेला हामी नै उहाँहरूको अगाडि झुक्नुपर्छ। त्यो गोर्खाल्यान्ड चाहिएन। गोर्खाल्यान्ड चाहियो जहाँ चाहिँ पक्का हाम्रो जाति र जनताले चलाउने गोर्खाल्यान्ड। यो हो परिवर्तन। यो परिवर्तन हाम्रो पार्टी अनि हाम्रो परिवारले मात्र ल्याउनु सक्दैन यो गोर्खाल्यान्ड। यो परिवर्तन तपाईँ र हामी मात्रैले ल्याउनु सक्दैन। यहाँ सम्पूर्ण बिजनबारी क्षेत्र, गोक क्षेत्र, यो भेग माथिदेखि मुनि, सिङ्लादेखि मुनि, यो क्षेत्र सबै एक भएर एउटा क्रान्ति, तर विगतको जस्तो क्रान्ति होइन। सरकारसँग झगडा पर्नु सक्दैन, गर्नु पनि हुँदैन। पुलिससँग झगडा पर्यो भने के हुन्छ? विगतको दिनमा देख्यो त, विगतको दिनमा देख्यो, पुलिसलाई खेद्यो भने ढुङ्गा मुढा गऱ्यो भने सिआरपी आउँछ, सिआरपीलाई खेद्यो भने के आउँछ? फेरि आर्मी आउँछ, तोप बन्दुक, एयरफोर्स, कहाँ सक्छ अन्त क्याटिस र कट्टीले? हुँदैन नि। 17मा भाग भाग, धुलै धुलो मात्रै देख्यो। के हो धुलो त्यहाँ पातले बासको तलतिर भन्दाखेरि नेताहरू टाप लागेको धुलो, त्यति मात्रै देख्यो हामीले।
त्यो बाटो होइन। 35 सालमा जे गर्यो हामीले, अब त्यो अन्त गर्नुपर्छ। 86 को ह्याङओभर, 86 को ह्याङओभरमा अब हामी जनता बस्नु हुँदैन, दुःख पाउँछ, गरिब हुन्छ, यही दलदलेमा तपाईँ र हामी फसिरहेको हुन्छ। यही हो परिवर्तन हामीलाई चाहेको। जनताको राज चाहिँ के हो त? जनताको राज भनेको कुनै व्यवस्था होस्, नगरपालिका होस्, पञ्चायत होस्, जीटीए होस्, डीजीएचसी होस्, लालकोठीमा भोलि पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, जेसुकै व्यवस्थाहरूमा चाहिँ जनता नै राजा हुनुपर्छ। जनताको राज भनेको त्यही हो। जनताको राजको उदाहरण आज नगरपालिकामा तपाईँ र हाम्रो परिवार, हाम्रो पार्टीले आजको दिनमा नगरपालिका दार्जिलिङ म्युनिसिपालिटी भन्छ, त्यसमा आजको दिन तपाईँ र हाम्रो परिवारको सत्तामा छ। आँखाले देख्नु हुँदैन बिजनबारीले, घोकले देख्दैन, कानले सुन्दैन परिवर्तन दार्जिलिङ नगरपालिकामा के हुँदैछ भनेर। तर हुँदैछ दिदी बहिनीहरू, दाजुभाइहरू, परिवर्तन हुँदैछ, थालिसक्यो। तपाईहरूले आजको दिनमा बिजनबारीमै बसेर दार्जिलिङ म्युनिसिपालिटीको फेसबुक पेज लाइक गर्नुहोस्, फलो गर्नुहोस्, यसो हेर्नुहोस् त्यहाँ जनताको राज भनेको के हो। जनताको राज भनेको नगरपालिकामा आजको दिन अन्य ब्याङ्कहरूमा 60 करोड रुपियाँ रहेछ पैसा, 60 करोड रुपियाँ रहेछ। अस्तिको महिना कमाए ट्याक्समा, ट्याक्स र ड्युटीमा 70-80 लाख रुपियाँ कमाएछ, खर्च 70, 80, 90 लाख रुपियाँ खर्च भएछ, बाँकी हातमा कति पैसा, कति ब्याङ्कमा पैसा। यो उदाङ्गो हुनुपर्छ। जनता मालिक हो भने त्यो दुई तिनजना नेता र दुई तिनजना ठेकेदारहरूलाई मात्रै थाहा हुनु हुँदैन जनताको पैसा कति छ भनेर। उदाङ्गो भएको छ हिसाब किताब म्युनिसिपालिटीमा। म्युनिसिपालिटीमा कति जनताको पैसा छ, जनताको राज हो भने त्यहाँ हामी 18 जना जो जितेर त्यहाँ आज सत्तामा छ उनीहरूको पैसा होइन त्यो दाजुभाइ दिदीबहिनीहरू, त्यो जनताको हो। अनि जनताले हिसाब थाहा हुनुपर्छ। हरेक वार्डमा पहिलाको जस्तो कमिसनरले के के गर्यो त्यसमा नजाउँ, तर पहिलाको जस्तो जनता चाहिँ कताकारमा हुँदैन। यही हो जनताको राज। जीटीएमा त्यहाँ जाने बित्तिकै त्यहाँको हिसाब किताब उदाङ्गो बनाउनुपर्छ, उदाङ्गो। हामी चोर्नुको लागि आएको होइन। चोरी चाहिँ राति हुन्छ, अँध्यारोमा हुन्छ, गुप्तमा चोरी गर्नु सक्छ। उदाङ्गो जनताको राज हो भने जनताले सबै चाल पाउनुपर्छ जीटीएमा कति पैसा छ। हो त्यहाँ ठेकेदारहरू, म सबै ठेकेदार भनेको होइन है, माफ गरौँ, धेरै ठेकेदारहरू हृदयबाट राम्रो छ, राम्रो काम गर्छ। तर त्यो नेतासँग चार पाँचजना, हरेक नेतासँग चार पाँचजना ठेकेदारहरू हुन्छ। आजको दिनमा उनीहरूको 300-400 करोड अड्किरहेको रहेछ जीटीएमा, 300 करोड कि 400 करोड। अनि त्यसमा गठबन्धन हाम्रो नेताहरू विगतको जतिजनाले जीटीएमा चलायो उहाँहरूको एउटा नेतासँग, ठेकेदारसँग एउटा पार्टनरसिप, पार्टनरसिप नेपालीमा हामी गठबन्धन भन्छौँ। आजको दिनमा तपाईँहरूलाई भन्न चाहन्छु, भोलिको दिनमा ईश्वरले, जनताले हामीलाई त्यो जग्गामा पुर्यायो भने जनताको राज के हो भन्दाखेरि यो 300-400 जुन चाहिँ बाँकी अन्यको लागि छ, यो पास गर्नु अगाडि यो बिजनबारीको कतिवटा बिलहरू पास गर्नुको लागि चेक साइन गर्नु अगाडि हामी जनतासँग एउटा सोधी खोजी गर्छौँ। यो कन्ट्र्याक्ट यति करोडको रहेछ, तपाईँहरूको गाउँमा पक्कै भयो सोध्छौँ हामी, समाजहरूलाई सोध्छौँ, युवाहरूलाई सोध्छौँ, यो जुन चाहिँ काम भयो यति करोडको लागि तपाईँहरू खुसी छ कि छैन, राम्रो भयो कि भएन बाटो, राम्रो भयो कि भएन स्कुल, अनि जनताले, समाजले, युवा, शिक्षित युवा भाइ बहिनीहरूले हो पक्कै दाजु दामी काम भयो भने हामी पैसा रोक्दैनौँ, उहाँहरूको पैसा दिन्छौँ, हामीलाई दक्षिणा दिनु पर्दैन। तर जनताले यो काम ठिक भएन, बाटो बनाएको थियो तर 3 महिनामै धुलै धुलो भयो भने त्यो कन्ट्र्याक्टरको पैसा चाहिँ पास हुँदैन। दाजुभाइ दिदीबहिनीहरू, यो जनताको राज, यो जनताको राज, जनताको राज आजको दिनमा दार्जिलिङ नगरपालिकामा हेर्नुहोस्, सरकारी नोकरी पाँचवटा सरकारी नोकरी आएको थियो धेरै दिन बाद, धेरै वर्ष बाद। विगतको दिनहरू अन्य पार्टीको फ्ल्याग, अन्य पार्टीको नेताहरूसँग आफ्नो छेमा हुनु पर्यो, ज्वाइँ हुनु पर्यो, छोरा हुनु पर्यो, श्रीमती हुनु पर्यो, कति एउटामा त गर्लफ्रेन्ड हुनु पर्यो, त्यहाँदेखि मात्रै काम पाउँथ्यो। 5 जना सरकारी नोकरी म्युनिसिपालिटीमा एप्लिकेसन 70-80 जना आयो। 70-80 जना मध्ये इन्टरभ्यू भयो, सरकारी मान्छेहरू आयो, बोलायो हामीले क्यालकटाबाट। त्यसमा हाम्रो चेयरम्यान, भाइस चेयरम्यान अनि एउटा प्यानल बनायो। अनि उहाँहरूको जुन चाहिँ क्वालिफिकेसन, एजुकेसन क्वालिफिकेसन सबै हेरेर एउटा इन्टरभ्यू गर्यो। अनि त्यो इन्टरभ्यूमा 5 जना जसको क्वालिफिकेसन मिलेको थियो, जो चाहिँ सक्षम व्यक्तिहरू थियो इन्टरभ्यूमा, उनीहरूले 5वटा मेरो भाइ बहिनीहरूले नोकरी पायो। जनताको राज भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नेतृत्व, हाम्रो एउटा युवा नेता रितेश पौडेल, जो चाहिँ म्युनिसिपालिटीको सबसे एउटा यङ्गेस्ट चेयरम्यान हो, 30 वर्षमा चेयरम्यान हो, उहाँको श्रीमतीले पनि त्यो 5वटामा अप्लाई गरेको थियो। नगरपालिकाको चेयरम्यान भनेको नगरपालिकाको प्रमुखको श्रीमती स्वास्नीले पनि यो 5वटा काममा उहाँले एप्लाई गरेको थियो। तर जनताको राजमा उहाँले चाहिँ त्यो 5वटा जनामा चाहिँ उहाँको नाम आएन। यही हो जनताको राज, यही हो जनताको राज। विगतको दिन जस्तो यो सबै अन्त र बन्द हुनुपर्छ। जनताको राज ल्याउनु तपाईँ र हामी मात्रै उभिरहेको छौँ, तपाईँ र हामी मात्रै। यहाँ वरिपरि बाघ भालु जस्तो फेरि सत्ता चाखेको दाजुभाइहरू, सत्ता चाखेको, उनीहरूलाई थाहा छ त्यो सत्तामा चाहिँ के पाउँछ, कति करोड रुपियाँ हुन्छ, आफ्नो व्यक्तिगत जीवन कहाँबाट कहाँ लानु सक्छ भनेर उहाँले चाखेको छ, उहाँलाई थाहा छ। उहाँले हामीलाई घेराउ गरिरहेछ, तपाईँ र हामीलाई घेराउ, सोसियल मिडियामा पनि घेराउ गरिरहेछ। हामीले एउटा शब्द भुलमा के बोल्यो भने उनीहरूले 100 जना त हामीलाई नेगेटिभ कमेन्ट गर्ने मान्छेहरू मात्रै राखेको छ, 100 जना। पैसा हेर्नुहोस् त उनीहरूको। आजको दिनमा हाम्रो कतिजना उम्मेदवारहरू खडा गरेको छ, एउटा उम्मेदवारलाई 3 करोडसम्म दिन्छु भन्यो, 3 करोड। आम्मै, हेर्नुहोस् त जनताको पैसा, 3 करोडमा हाम्रो उम्मेदवारहरूलाई किन्नु खोज्दैछ। म्युनिसिपालिटीमा जब हामी सत्तामा आयो, उहाँहरूको निन्द्रा छुट्यो। अनि सिलगढीमा गएर हाम्रो कतिजना कमिसनरहरूलाई सिलगढीमा भेटेर 1 करोड 70 लाख किन्नु खोज्यो। कहाँ सक्छ, कहाँ सक्छ? इमान्दारिता नेताहरू हो हामी, इमान्दारिता नेता होइन। हाम्रो पार्टीले त्यस्तो नेताहरू जन्माउने मन छैन। यो हाम्रो पार्टी हो समाज सेवकहरू जन्माउने पार्टी। तिम्रो पैसाले किन्नु सक्दैनौ हाम्रो पार्टीको, हाम्रो परिवारलाई सक्दैनौ। 3 करोड भन, 4 करोड भन, 5 करोड भन, हो गरिब छौ, हाम्रो उम्मेदवारहरू गरिब छौ, ड्राइभरहरू छ कतिजना, कतिजना हाम्रो उम्मेदवारहरू दुध बेच्ने छ, कतिजना उम्मेदवारहरू एउटा कृषि गरेर जीवन चलाउँदैछ। दुःख छ। मौका दिएको, मौका दिएको, उहाँहरूलाई थाहा हुन्छ उहाँहरूको व्यथा। कृषि गरेर आफ्नो जीवन चलाउनेलाई थाहा हुन्छ व्यथा। गाई पशुपालन गरेर घर घरमा दुध बेच्ने एउटा युवालाई थाहा हुन्छ उहाँको व्यथा। चाहेन हामीलाई तिमीहरूको ठुल्ठुलो टाउको, ठुल्ठुलो बुद्धिमानी, पोलिटिक्समा एकदमै सक्षम चाहेन। यो 35-40 सालमा कहाँ पुऱ्यायो तिमीले जनतालाई? कहाँ पुऱ्यायो? जनताको मुद्दा कहाँ गयो? भूमि भूमि भनेर हामी अगाडि बढेको, माटो भनेर अगाडि बढेको। 86मा अन्त सिलगढी काट्यो त। अन्त सिलगढी, बागडोग्रा, शिव मन्दिर दार्जिलिङ डिस्ट्रिक्ट थियो। 86देखि यता कहाँ आयो? दार्जिलिङ मोडमा आयो। ठुल्ठुलो नेताहरू, उहाँहरूको पोलिटिक्स। 2007को आन्दोलनमा दार्जिलिङ मोडमा समान हाम्रो भूभाग, हाम्रो माटो दार्जिलिङ मोडसम्म थियो। 2007 पछि सुकना फरेस्टसम्म आयो त के चाहिँ गर्यो? मुद्दा पनि अगाडि बढेर जाति पनि त्यस्तै अवस्थामा पुर्यायो। हामीलाई चाहिएन त्यो खाले नेतृत्व, चाहिएन। समाजसेवक, आफ्नो जातिको दुःख बुझ्ने व्यक्तिहरू, समाजसेवकहरू चाहियो। जनताको राज ल्याउनु तपाईँ र हामी मात्रै छौँ, यो सत्य हो। वरिपरि घेराउ पैसाले, पैसाको शक्तिले तपाईँ हामी मात्रै उभिएको छ। यो 35-40 सालमा जनताको राज ल्याउनु हामी सक्थेनौँ। सिपिएमको राज, 21 साल जीएनएफको राज, हामी स्वतन्त्र उम्मेद्वार भएर पनि भोटिङमा उठ्नु सक्दैनौँ, घर घरबाट उठाउँथ्यौँ। 2007 देखि 17मा पनि त्यस्तै खाले राज। यो मौका मात्रै हो तपाईँ र हाम्रो। आज सत्तामा कोही छैन, पुलिस प्रशासनको धम्की कसले पनि दिनु सक्दैन। पुलिस प्रशासन निष्पक्ष छ आज, निष्पक्ष। तपाईँ हाम्रो लागि पनि छैन, अन्यको लागि पनि छैन। हाम्रो पार्टीको एकैजना सदस्यको यति नै छुयो भने पनि भागेर भाग हुनुपर्छ। निष्पक्ष। यो पालि तपाईँ र हाम्रो मौका। सत्तामा कोही छैन, डाडु पनि कसकोमा छैन, गाउँ गाउँमा आएर झुट्टा आश्वासन दिनु सक्दैन। नपत्याउनुहोस्। चिठी लेखेर दिँदैछ अरे यस्तो गर्छु उस्तो गर्छु, अरे त्यसमा एकदमै नपत्याउनुहोस्। यो तपाईँ र हाम्रो यो एउटा मौका हो अनि हामी सक्षम हुन्छौँ। तर एउटा नकारात्मक सोच, घिनलाग्दो सोचै भनौँ न, तपाईँ र हामी सक्षम भएनौँ भने आउने दिनमा तपाईँ र हामी सक्षम भएन भने अनि खरसाङ कालिम्पोङको नेताहरू दार्जिलिङको लालकोठीमा बस्यो भने ठेकेदार र नेताको पार्टनरहरू, पार्टनरसिप, यो गठबन्धन बस्यो भने 5 साल पछि यही इलेक्सन आउँदा 5 साल पछि उनीहरूलाई हटाउनु सक्दैन। इतिहास हेर्नुहोस् न, आन्दोलन गरेर मात्रै सत्ता हटाउनु सकेको छ। त्यो हामी सक्दैनौँ। यो मौका तपाईँ र हामीलाई यहाँ जोडेको यो मौका ईश्वरको then भन्छु म। यो हामीले यो सोचेर हाम्रो बुद्धि ठुलो भएर यो भएको होइन। तपाईँ र हाम्रो मिलन आजको दिनमा तपाईँ र हामी यसरी पानी झरी हुँदाखेरि पनि एकछिनको लागि रोकथाम गरेको यो ईश्वरको then हो कि यो नयाँ युग तपाईँ र हाम्रो हातबाट हुन्छ। यो हामी कहिले पनि नचुकाउँ, किनभने यो चुकायो भने 20-25 साल फेरि बिजनबारी गोख ठेकेदार र नेताको गठबन्धनमा हामीले जीवन बिताउनु पर्छ। यो कहिले पनि नहोस्। यो समष्टिमा भूपी भाइ एउटा सक्षम सेवक भाइ, कहिले पनि म यो तपाईँहरूलाई म आजको दिनमा एउटा वादा गर्छु, तपाईँहरू मेरो परिवार हो, कहिले पनि हामी घमण्डी हुँदैनौँ, कहिले पनि सरकारले गरिबको उत्थानको लागि पैसा आएको कहिले पनि घरमा हुल्दैनौँ, कहिले पनि झुटा आश्वासन कहिले पनि दिँदैनौँ। जे गर्नु सक्छ सक्छ भन्छ, जे सक्दैन सक्दैन। यो भेगमा जतिजना आज आइदिनु भयो, तपाईँहरूको परिवार बिजनबारीबाट घर घरमा सुनिरहेको मेरो बहिनी दिदी बहिनीहरू सुन्नुहुँदैछ? तपाईँहरू सबैजनाको यहाँ कतिजना परिवार छ यो भेगमा, ठुलो सानो धनी गरिब सबैजनाको घरमा आशिष आउन्, छोराछोरीहरू राम्रो पढुन्, बिजनबारी राम्रो भविष्य छ बिजनबारीको। यहाँ कृषि होस्, टुरिज्म होस्, यहाँ डेरी होस्, यहाँ कोल्ड स्टोरेज होस्, या अन्य चिज, बिजनबारीमा एउटा बाटो मात्रै होइन, चार पाँचवटा बाटोले दार्जिलिङ पुग्ने गरी यहाँ इमर्जेन्सी हुँदाखेरि दार्जिलिङ पुग्नु नपरोस्, यहीँ उहाँहरूको स्टेबलाइज उपचार भएर मात्रै दार्जिलिङमा सुपर स्पेसियालिटी हस्पिटलमा आउनु परोस्। तपाईँहरूलाई मेरो धेरै धेरै माया अनि मेरो धेरै धेरै धन्यवाद दिँदै मेरो वक्तव्य अनि मेरो माया तपाईँहरूमाथि यहीँ शेष गर्छु। धन्यवाद। जय जनता, जय गोर्खा, जय जनता, जय गोर्खा। धन्यवाद, नमस्ते।
र विशेष है, अति आदरणीय श्रद्धेय दाजु अजय अडेरज्यूले उहाँले जुन कुरा राख्नुभयो, हामीलाई जुन चाहिँ एउटा उहाँको सन्देश छोड्नुभयो, तपाईँहरू सबैले नै अति मनन चिन्तन गरेको हामीले देख्न पायौँ। र विशेष गरेर हाम्रो यहाँ जति पनि आजको यो कार्यक्रममा उपस्थित हुनुभएको जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ, यहाँ यो कुनै पनि अन्य समष्टि।